समादरणीय भक्त सज्जन महानुभावजीहरू, जय दुर्गे। नवरात्रको यहाँहरूमा विशेष विशेष शुभकामना। र अब नवरात्र यस्तो पर्व जुन पर्वमा हामीले भगवतीको उपासना गर्ने गर्छौं र शक्तिको उपासना गर्छौं। यानि नवरात्र भनेको यसलाई हाम्रो हिन्दू समाजमा अनेकौं प्रकारले यसलाई पुकार्ने गरिन्छ कि नवरात्र, नवरथा, नाैरथा आदि अनेकौं नामहरू छन् यसका, र जसमा भगवती माताको उपासना गर्ने गरिन्छ, यानि शक्तिको सञ्चय गरिन्छ। सज्जनवृन्द, बिना शक्ति संसारमा केही पनि व्यक्तिले गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि पनि यो नवरात्रको महत्व हाम्रो जीवनमा अति ठुलो छ उपासनाको। सज्जनवृन्द, नौवटा देवीहरूको रूपको पूजा नवरात्रमा गर्ने गरिन्छ। नवानाम रात्रिणाम संहार इति नवरात्र। नौवटा रात्रिहरूको मिश्रण नै नवरात्र हो। यानि नवरात्रमा नौवटा रात्रिहरूमा अलग अलग देवीको पूजा हुने गर्दछ। कि प्रथमम शैलपुत्री च, पहिलो दिनमा शैलपुत्रीदेखि लिएर सिद्धिदात्रीसम्म भगवतीका नौवटा रूपका पूजा हुने गर्दछन्। र भगवती माताको पूजा गर्नाले अब अर्को कुरा, नवरात्रमा घटस्थापनामा हामीले कलश स्थापना गरेर कलशमा अनेकौं प्रकारका औषधिहरू राख्ने गरिन्छ। अब यसले स्वास्थ्यसँग पनि निकै सम्बन्ध राख्छ। भन्न खोजेको त्यो कलशमा सर्वौषधि राखिन्छ, पञ्चरत्न राखिन्छ, सप्तमृतिका राखिन्छ, अनि गएर चन्दन आदिहरू कुराहरू राखिन्छ। र यसरी चाहिँ त्यो कलशलाई स्थापित गरेर अनि त्यसमा भगवतीको आराधना र उपासना गरिन्छ। यसको अर्थ यो हो कि नवरात्र पर्व स्वास्थ्यसँग पनि सम्बन्ध राख्ने गर्दछ। र अर्को कुरा किन भन्दा नवरात्र कहिले आउँछ त्यो कुरालाई पनि विचार गर्न जरुरी छ। सज्जनवृन्द, एउटा नवरात्र विशेष गरेर हामी दुईटा नवरात्रलाई त विशेष प्रसिद्ध मान्ने गरेका छौँ, तर नवरात्र चारवटा हुन्छन्। हामीले केवल धेरै चाहिँ के गर्छौँ त भन्दा यो शारदीय नवरात्र र एउटा वासन्तीय नवरात्र जो चैतमा आउने गर्दछ भने यो चाहिँ शारदीय नवरात्र भनेको हामीले जुन नवरात्र मनाइसकेपछि विजयादशमी टीका लगाएर हाम्रो जुन दशैं मनाउने परम्परा छ भने यो नवरात्रबाट यानि जाडो सुरु हुन्छ। यो समय परिवर्तन यानि मौसम परिवर्तनको बेला हो। अब मौसम परिवर्तन भइसकेपछि शरीरमा अनेकौं प्रकारका रोग व्याधिहरू आउन सक्छन्। त्यस कारणले पनि कि नवरात्रको उपासना गरेर अनि अब तपाईहरुले पहिले पनि जान्नुभयो कि कोरोना कालमा एकचोटि हल्ला फैलिएको थियो, क्वारेन्टिनमा बस्नुपर्छ, भित्र बस्नुपर्छ, अरूसँग छोइनु हुँदैन, अब उसँग नछोइनु भनेर भनिएको थियो कि नै। त्यस्तै गरी रोगहरूले संक्रमण नगरोस्, अनेकौं प्रकारका रोग नलागुन् भन्नको लागि पनि जस्तै मौसम परिवर्तन हुँदाखेरि एउटा उपासना गरेर आनन्दका साथमा भगवतीको उपासना गर्ने परम्परा र विधि हो। र 9 दिनसम्म भगवतीको उपासना, 9वटा रूपको उपासना गरिसकेपछि पृथ्वी, जल, तेज, वायु, आकाश आदिहरू पञ्चमहाभूतलाई अनि यसरी चाहिँ आफूमा जुन प्रकारले पञ्चमहाभूतलाई बुझ्नु पनि यो नवदुर्गाको उपासना हो भने र भगवती माताको उपासनाले हामीमा दुविधाहरू हटेर जान्छन् र अब विद्या कम भएका व्यक्तिलाई विद्या प्राप्त हुन्छ र जुन दुविधा बुद्धि हुन्छ नि मनुष्यको, कि यो गरौँ कि त्यो गरौँ कि त्यो गरौँ कि त्यो गरौँ कि भनेर जुन प्रकारले संशय व्यक्तिको मनमा हुन्छ, त्यो संशयात्मिका बुद्धि नवरात्रको उपासनाले, दुर्गाको उपासनाले त्यो संशयात्मिका बुद्धि पनि नाश हुन्छ। किन भन्दा बुद्धिकी अधिष्ठात्री देवी दुर्गा भगवती। र धेरै कुरा गर्नु पर्दैन, केवल तपाईले नवरात्रमा क्लीम मात्रै मन्त्र जपेर भगवतीको उपासना गर्नुभयो भने सारा मनोरथ पूर्ण हुन्छ। र अब नवरात्रमा सबैभन्दा राम्रो र नवरात्रको उपासना गर्ने मन्त्र भनेको नै ओम एम ह्रीम क्लीम चामुण्डायै विच्चे। यो मन्त्रलाई यदि हामीले जपियो भने सारा पीडाहरू, सारा बाधाहरू नाश भएर जान्छन्। यानि यो नवार्णव मन्त्र र भगवती देवीका 9वटा स्वरूप। यदि तपाईले पूर्ण नवरात्रमा 9 दिन उपासना गर्न सक्नु भएन भने सप्तमी, अष्टमी र नवमी 3 दिन उपासना गर्नुभयो भने पनि नवरात्र उपासना गरेको फल मिल्छ भनेर देवी भागवतमा उल्लेख गरिएको छ। यदि नवरात्रको उपासना गर्ने तपाईले सविधि गर्नुहुन्छ भने सकेसम्म 9 दिन, जस्तै पहिलो दिन एउटा कन्यालाई भोजन गराउने, दोस्रो दिन दोस्री कन्यालाई भोजन गराउने, तेस्रो दिन 3 कन्यालाई भोजन गराउने, यसरी क्रमशः भोजन गराउने विधि पनि छ। यो पनि गर्न सकियो। यदि सकिन्न भने केवल भगवतीको स्थापना गरेर कलश स्थापना गर्ने, गणेश स्थापना गर्ने र सबभन्दा पहिला गणेश भगवानको पूजा गर्ने अनि घटस्थापना विधिले अनि तल जौ राखेर माटो राखेर त्यसमा चाहिँ जौ छरेर माथि चाहिँ माटाकै कलश, सकेसम्म माटैको कलश राख्नु र माटाको कलश राखेर त्यसमा जल अनि तीर्थजल आदि राखेर विधिवत त्यसलाई चाहिँ स्थापना गर्ने। त्यो स्थापना गर्नाले, जल स्थापना गर्नाले र त्यसको पूजा गर्नाले घरमा सुख शान्ति र समृद्धि आफै आउँछ सज्जनवृन्द। त्यस कारणले पनि नवरात्रको उपासना गर्नु र कलशको उपासना गर्नु जरुरी छ। हामी वैदिक सनातन धर्मावलम्बीहरू हामीले त जलको पनि पूजा गर्छौँ, हामीले पक्षीको पनि पूजा गर्छौँ, हामीले वृक्षको पनि पूजा गर्छौँ। त्यस कारणले हामी प्रकृति प्रेमी हौँ र यो कलश पूजाको त्यस कारणले पनि महत्त्व छ कि प्रकृतिसँग सिधै जलको पूजा गर्ने सम्बन्ध छ। हामीले नदीलाई आमा मानेका छौँ, नदीलाई देवता भनेर हामी पूजा गर्छौँ र यो पनि भाव हो कि कलश पूजा गरिसकेपछि जलको महिमा बुझ्नु पर्दछ सज्जन वृन्द। र यसै गरी यो नवरात्रमा प्रत्येक चिज जस्तै जौ उमारिन्छ र जौको अङ्कुरमा कति विशेषता छ, कति महिमा छ भन्ने कुरा आयुर्वेद शास्त्रले पनि उल्लेख गरेको छ। अब नवपत्रिका भित्र्याइन्छ। अब नवपत्रिका भित्र्याउनुको अर्थ पनि यो आयुर्वेदसँग प्रत्यक्ष जोडिएको छ। र यसै गरी देवीको पूजा गरिन्छ। देवीको पूजा गर्नु र व्रत बस्नु र आराधना गर्नु के भनेको छ त भन्दा व्रतले पनि व्यक्तिलाई व्रतेन दीक्षमाप्नोति दीक्षामाप्नोति दक्षिणा दक्षिणा श्रद्धामाप्नोति श्रद्धया सत्यमाप्यते भनेर भनेको छ। किन भन्दा दीक्षाले व्यक्तिलाई के व्रतले व्यक्तिलाई दीक्षित गराउँछ र व्रतले व्यक्ति दीक्षित हुन्छ र दीक्षित भइसकेपछि व्यक्तिमा श्रद्धा आउँछ र श्रद्धा आइसकेपछि आनन्द आउँछ। सज्जन वृन्द, त्यस कारणले पनि व्रत गर्नु जरुरी छ र जति सकिन्छ त्यही अनुसारको व्रत नवरात्रमा गर्नुपर्दछ। र यो 9वटा रात्रिहरूको मिश्रण जसमा तपाईले यदि घरमा तङ्गी छ, दुःख छ, तपाईले सोचेको काम बनेको छैन भने साना साना कुराहरू पनि ले पनि घरमा सुख शान्ति आउँछ। जस्तै तपाईको घरमा अशुभ कुरा भइरहेको छ भने चामलको पिठोमा रोली घोल्ने अनि घोलेर अनि बाहिरपट्टि स्वस्तिकको चिन्ह बनाइदिनुहोस्। यो नवरात्रमा 9 दिन तपाईको घरमा सधैँभरि शुभता आउँछ र अनि शुभत्वले वास गर्दछ। सज्जनवृन्द, यस्तै प्रकारले यदि तपाईले सक्नुहुन्छ भने नवरात्रमा नवै दिन दुर्गा सप्तशतीको पाठ गर्नुहोस्, एकदमै राम्रो। यदि दुर्गा सप्तशतीको पाठ गर्न सक्नुहुन्न भने सिद्ध कुञ्जिका स्तोत्रको पाठ गर्नुहोस्। यदि सिद्ध कुञ्जिका स्तोत्र पनि पाठ गर्न आउन्न भने नवार्णव मन्त्र यानि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे यो मन्त्रलाई जप्नुहोस्। यदि त्यो मन्त्र पनि तपाईलाई जप्न असमर्थ सक्नुहुन्न, मलाई त्यत्रो मन्त्र कहाँबाट आउने भनेर भन्नुहुन्छ भने ओम क्लीं बस दुर्गाको बीज मन्त्र यसलाई जप्नुहोस्। यति गर्नाले पनि पूर्ण नवरात्रमा तपाईले पाठ गरेको फल र घरमा सुख शान्ति समृद्धि आउँछ। सज्जनवृन्द, यो नवरात्रमा विशेष विशेष प्रकारको उपासना गरौँ र सुख शान्ति समृद्धि हाम्रो घर घरमा आउँछ र घर घरमा सुख शान्ति समृद्धि आउँछ। कन्याको पूजा सहित भगवती माताको पूजा गरौँ, आराधना गरौँ र भव्य र सभ्य रूपमा र साधारण भएर पर्व मनाऊ, उपासनामा जोड दिउँ। किन भन्दा पर्वको महत्व हाम्रा ऋषिमुनिहरूले उपासनासँग जोड्नु भएको छ र हामी उपासना गरेर हामी पर्व मनाउँछौँ। त्यस कारणले गर्दाखेरि उपासना गर्न नछोडौँ र भगवतीको आराधना गर्न नछोडौँ। केवल दशैं केवल टीकासँग मात्रै नजोडेर भगवतीको आराधनासँग पनि जोडौँ। यति गरियो भने अवश्य हामीले चाहेको सुख, हामीले चाहेको समृद्धि, हामीले चाहेको आनन्द, हामीले चाहेको जुन विजयादशमी हो त्यो विजयादशमी बन्न सक्छ। सज्जनवृन्द, यिनै भावको साथ र दशैं र यसै गरी दुर्गा पूजाले तपाईमा शुभत्व लिएर आओस् भन्दै यो भिडियोबाट यहाँहरू समक्षबाट आज्ञा चाहन्छु। यदि अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसै गरी भिडियोमा लाइक कमेन्ट गर्न नभुल्नुहोला। जय दुर्गे, जय भवानी।